नमस्कार, यो आकाशवाणी खरसाङ हो। प्रादेशिक समाचार मनिष कानुबाट सुन्नुहोस्। मुख्य समाचार। कलकत्ता उच्च न्यायालयले पश्चिम बंगालमा प्राथमिक शिक्षा भर्ती घोटालाको अघिल्लो सुनवाई 7 मईमा गर्ने तय गरेको छ। पश्चिम बंगालकी मुख्यमन्त्री ममता ब्यानर्जीले आज कोलकाताको दीघामा नवनिर्मित जगन्नाथ मन्दिरको परिदर्शन गर्नुभयो। यस मन्दिरको उद्घाटन 1 मईमा हुनेछ। विपक्षी नेता शुभेन्दु अधिकारीले मुर्शिदाबाद हिंसा अवधि क्षतिग्रस्त हिन्दू मन्दिरहरूको पुनर्निर्माण र जीर्णोद्धार प्रक्रिया शुरू गर्ने आह्वान गर्नुभएको छ। खरसाङ खण्ड पंचायत समितिद्वारा तीनधारेमा नवनिर्मित हर्निबल पार्क र स्काई टावरको उद्घाटन गरिएको छ। पहलगाम आतंकी हमलालाई लिएर भ्रामक सूचना फैलाएकोमा भारतले 16वटा पाकिस्तानी युट्युब च्यानलहरूमाथि प्रतिबन्ध लगाएको छ। अब समाचार विस्तारमा। कलकत्ता उच्च न्यायालयले पश्चिम बंगालमा प्राथमिक शिक्षा भर्ती घोटालाको अघिल्लो सुनवाई 7 मईमा गर्ने तय गरेको छ। अदालतमा अहिलेसम्म भर्ती सम्बन्धित 50 भन्दा अधिक याचिकाहरू दाखिल गरिएको छ। कुल 32,000 शिक्षकहरूको नौकरी दाउमा छ। न्यायाधीश व्रतवत चक्रवर्ती अनि न्यायाधीश ऋतव्रत कुमार मित्रको खण्डपीठले मामिलाको सुनवाई गर्नेछ। कलकत्ता उच्च न्यायालयले हालैमा भएको एक विरोध प्रदर्शन अवधि न्यायपालिका र न्यायाधीशप्रति गरिएको अपमानजनक टिप्पणीमाथि कड़ा कदम उठाएको छ। आज मुख्य न्यायाधीश टीएस शिवगमन र न्यायमूर्ति चैताली चट्टोपाध्यायको डिभिजन बेन्चले अदालतको अमान्य मामिला दर्ता गर्ने अनुमति दिएको साथै दोषीहरूको पहिचान गर्ने निर्देश पनि पुलिसलाई दिएको छ। एक रिपोर्ट।
घटना गत शुक्रबार भएको हो, जब उच्च प्राथमिक शिक्षकहरूको भर्तीलाई लिएर केही उम्मेद्वारहरूले हाइकोर्टका वरिष्ठ अधिवक्ता विकास रञ्जन भट्टाचार्यको च्याम्बर बाहिर विरोध प्रदर्शन गरेका थिए। यसै अवधि न्यायमूर्ति विश्वजित वसु विरूद्ध आपत्तिजनक नाराबाजी अनि टिप्पणी गरिएको थियो। यस घटनापछि बार एसोसिएसनका केही वकिलहरूले अदालतको ध्यानाकर्षण गराउँदै अवमाननाको कारवाही गर्ने माग गरेका थिए। आज भएको सुनवाईमा मुख्य न्यायाधीशले कड़ा टिप्पणी गर्दै भन्नुभयो, न्यायालय र न्यायाधीशहरू विरूद्ध यस प्रकारको व्यवहार कुनै पनि अवस्थामा स्वीकार्य छैन। यदि कुनै निर्णयमा असहमति छ भने सुप्रिम कोर्टमा अपील गर्नुपर्छ र यसरी सड़कमा विरोध प्रदर्शन गरेर न्यायपालिकाको अपमान गर्नुहुँदैन। यस कार्यमा संलग्न सबैको पहिचान हुनुपर्छ। याचिकाकर्ता वकिलहरूले यस विरोध प्रदर्शनको कारणले अदालत परिसरका केही वकिलहरू भयभीत बनेका थिए। उनीहरूले त्यहाँ धारा 144 लागू भएको भए पनि भीड़ एकत्र भएको र पुलिस मूकदर्शक बनेको आरोप लगाए। आकाशवाणी खरसाङका लागि अजित विश्वको रिपोर्ट।
पश्चिम बंगालकी मुख्यमन्त्री ममता ब्यानर्जीले आज कोलकाताको दीघामा नवनिर्मित जगन्नाथ मन्दिर पुग्नुभयो। मन्दिर परिसरको निरीक्षण गर्दै उहाँले यस पवित्र स्थलमा आध्यात्मिकता र सौन्दर्यताको अद्भुत संगम रहेको बताउनुभयो। मुख्यमन्त्रीले मन्दिरको वास्तुकलाको प्रशंसा गर्नुभयो अनि यसले दीघामा पर्यटनलाई अझ बढ़ावा दिने आशा व्यक्त गर्नुभयो। मुख्यमन्त्रीसँग राज्यका मन्त्रीहरू अरूप विश्वास, चन्द्रिमा भट्टाचार्य र राज्य पुलिस महानिर्देशक राजीव कुमार पनि उपस्थित हुनुहुन्थ्यो। मुख्यमन्त्रीले मन्दिरका पुजारीहरूसँग अन्तर्क्रिया गर्नका साथै पूजाको तयारीको समीक्षा पनि गर्नुभयो। मुख्यमन्त्री आज हावड़ाको डुमुरजला हेलिप्याडबाट हेलिकप्टरमा दीघाका लागि प्रस्थान गर्नुभएको थियो। मुख्यमन्त्रीले भन्नुभयो, समुद्र किनारमा अवस्थित यो जगन्नाथ मन्दिर दीघामा नयाँ तीर्थस्थल बन्नेछ, जसले यहाँ आउने पर्यटकहरूको संख्यामा वृद्धि हुनेछ। जानकारी अनुसार अक्षय तृतीयको शुभ अवसरमा बुधबार जगन्नाथ मन्दिरमा देवताहरूको प्राण प्रतिष्ठाको आयोजना हुनेछ। यसअघि भोलि विशेष होम यज्ञको आयोजना गरिनेछ। यस धार्मिक कार्यक्रममा भाग लिन मुख्यमन्त्री आज दीघा पुग्नु भएको हो। मन्दिर सूत्र अनुसार उद्घाटन अघि नै धेरै धार्मिक अनुष्ठानहरू शुरू भइसकेका छन्। उद्घाटन समारोहलाई ध्यानमा राख्दै मन्दिर परिसरमा कड़ा सुरक्षा व्यवस्था मिलाइएको छ। पुलिस सूत्र अनुसार लगभग 800 पुलिसकर्मीहरू तैनात गरिएको छ र नजिकैका जिल्लाहरूबाट पनि थप बल बोलाइएको छ। विपक्षी नेता शुभेन्दु अधिकारीले अप्रेल महिनाको शुरूमा मुर्शिदाबाद जिल्लामा भएको हिंसा अवधि क्षतिग्रस्त भएको हिन्दू मन्दिरहरूको पुनर्निर्माण र जीर्णोद्धार प्रक्रिया शुरू गर्ने आह्वान गर्नुभएको छ। अधिकारीले आज आफ्नो सोसियल मीडिया प्लेटफर्म एक्स ह्याण्डलमा लेख्नु भएको छ, जिहादीहरूको जघन्य र बर्बर आक्रमणका कारण यी मन्दिरहरू क्षतिग्रस्त भएका छन्। मन्दिरहरूको शुद्धिकरण र जीर्णोद्धारको प्रक्रिया सबै परम्परागत धार्मिक अनुष्ठानको विविध पालन गर्दै गरिनेछ। सत्तारूढ़ दलको निन्दा गर्दै उहाँले मन्दिर मर्मतका लागि ममता ब्यानर्जी सरकारबाट कुनै पनि आर्थिक सहयोग स्वीकार नगरिने अनि सबै खर्च हिन्दूहरूले मात्र बेहोर्ने बताउनुभयो।
उल्लेखनीय छ, वक्फ ऐनको विरोधमा 8 अप्रेलमा मुर्शिदाबादमा भएको हिंसामा 3 जनाको मृत्यु भएको थियो। प्रदर्शनकारीहरूले धेरै वाहनहरूमा आगजनी गरेका थिए। यसमा पुलिसका गाड़ीहरू पनि समावेश थिए। प्रदर्शनकारीहरूको झडपमा धेरै पुलिसकर्मीहरू पनि घाइते भएका थिए। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKurseangलाई फलो गर्न सक्नुहुनेछ। खरसाङ खण्ड पंचायत समितिद्वारा तीनधारेको 2 नम्बर बस्तीमा आज नवनिर्मित हर्निबल पार्क र स्काई टावरको उद्घाटन गरिएको छ। तीनधारेको महानदी समष्टि 2 को 2 नम्बर बस्तीमा अवस्थित फुलबारी पार्कमा नवनिर्मित हर्निबल पार्क र स्काई टावरको उद्घाटन गरिएका प्रमुख कार्यपाल अनित थापाको विशेष उपस्थितिमा भएको हो। उक्त उद्घाटन कार्यक्रमको अध्यक्षता खरसाङ पंचायत समितिकी सभापति अनु छेत्री प्रधानले गर्नुभएको थियो। कर्म अध्यक्ष भक्तिमान तामाङले सञ्चालन गरेको कार्यक्रममा स्वागत सम्भाषण पंचायत समिति सदस्य मौसम तामाङले राख्नु भएको थियो। उक्त हार्निबल पार्क र स्काई टावरको उद्घाटन कार्यक्रममा खरसाङ खण्ड पंचायत समितिको तर्फबाट जीटीएका प्रमुख कार्यपाल अनित थापालाई सम्मान जनाइयो। उक्त हर्निबल पार्क र स्काई टावरको शिलान्यास गत वर्ष गरिएको थियो भने हर्निबल पार्क 2023-24 को 15 फाइनेन्स मार्फत निर्माण गरिएको अनि स्काई टावर राज्य अनुदानमा निर्माण गरिएको हो। यस उद्घाटन कार्यक्रमलाई जीटीए प्रमुख कार्यपाल अनित थापा, खरसाङ खण्ड विकास अधिकारी कौशिक चक्रवर्ती, तीनधारे महानदी समष्टिका सभासद नवराज छेत्रीले पनि सम्बोधन गर्नुभएको थियो। पहलगाम आतंकवादी हमलाको विरोधको साथै दिवंगत आत्माहरूको शान्तिका लागि बिजनबारीमा हिजो साँझ मोमबत्ती र्याली निकालियो। The be team बिजनबारीको मुख्य आयोजनामा तथा क्षेत्रवासीहरूको उपस्थितिमा सम्पन्न र्यालीमा आतंकवादी घटनामा ज्यान गुमाउनेहरूको आत्मा शान्तिको निम्ति मौन धारण गरियो भने आतंकवादीहरू विरूद्ध नाराबाजी गर्दै सरकारले यस हमलाको कठोर कार्यवाही गर्नुपर्ने माग समेत गरियो। गोर्खा भूतपूर्व सैनिक संगठन मिरिक अञ्चलको 38औं स्थापना दिवस अनि वार्षिक सभा आज संगठनको निजी भवनमा सम्पन्न भयो। संगठनका अध्यक्ष अवकाश प्राप्त अन्नेरी कप्तान मिलन सुब्बाको अध्यक्षतामा सम्पन्न कार्यक्रममा सचिव प्रवीण गुरूङले वार्षिक प्रतिवेदन प्रस्तुत गर्नुभयो भने कोषाध्यक्ष अनिल गुरूङले आय व्ययको रिपोर्ट पेश गर्नुभयो। कार्यक्रममा 80 वर्ष उमेर पुगेकाहरूलाई सम्मान गरियो भने नयाँ सदस्य अनि अग्निवीर ट्रेनिङ गराउने शिक्षकहरूलाई पनि सम्मान जनाइयो। गजलडोबा टिस्टा ब्रिजको जीर्णोद्धार कार्य हिजोदेखि शुरू भएको छ। राज्य मन्त्री बुलुचिक ब्राइक, गजलडोबा विकास प्राधिकरणका उपाध्यक्ष तथा राजगंजका विधायक खगेश्वर राई अनि जिल्ला परिषद सदस्य महुआ गोप सहित अन्यले जीर्णोद्धार कार्यको आधारशिला राख्नुभयो। स्मरण रहोस्, गजलडोबा टिस्टा ब्यारेज पुल लामो समयदेखि जीर्ण अवस्थामा छ। यसै कारण टिस्टा ब्यारेज पुल नवीनीकरणको कार्य शुरू गरिएको हो। यो नवीनीकरणको कार्य 4 महिनासम्म जारी रहनेछ। यस अवधि टिस्टा ब्यारेज पुलदेखि साना ठूला सबै वाहनहरूको आवागमन बन्द रहनेछ। मिरिकमा नेशनल एक्सपोजर युथ प्रोग्राम शुरू भएको छ। उक्त कार्यक्रम आगामी 30 अप्रेलसम्म जारी रहनेछ। मेघालय सरकारको Directorate of Sport and Youth अफेयर्सको आयोजना अनि मिरिक टाउन कम्युनिटी वेलफेयर सोसाइटीको सहयोगमा भइरहेको यस कार्यक्रममा मेघालयबाट आएका 42 सदस्य टोलीले यहाँका युवाहरूसित सांस्कृतिक पक्षको आदान प्रदान गर्नेछ। कार्यक्रममा मिरिक डिग्री कलेजका विद्यार्थीहरूले भाग लिए। यसैबीच कार्यक्रम अवधि पाहुना टोलीलाई यहाँको खानपान, रहनसहन आदिबारे जानकारी गरेको बताइएको छ। एक रिपोर्ट।
मेघालयको टोलीले कार्यक्रममा त्यहाँका रैथाने नृत्य, गीत आदि प्रस्तुत गरे भने यता मिरिक कलेजका विद्यार्थीहरूले गोर्खा संस्कृति झल्काउने प्रस्तुतिहरू दिए। कार्यक्रमपछि मिडियासितको अन्तर्क्रियामा भाग लिँदै नेहरू युवा केन्द्र दार्जीलिङका ब्लक प्रोग्राम कोअर्डिनेटर अनमोल गुरूङले कार्यक्रम छिमेकीलाई चिनौ योजना अन्तर्गत सम्पन्न भएको बताउनुभयो। कार्यक्रमको रूपरेखाबारे बोल्दै पाहुना टोलीलाई यहाँको प्रसिद्ध पर्यटकीय स्थलहरूको भ्रमणसितै स्थानीयहरूसित साक्षरता गराइने उहाँले बताउनुभयो।
पहलगाम आतंकवादी हमलालाई लिएर गलत सूचना फैलाएकोमा भारतले Dawn News, Samaa TV, Arya News र जियो न्यूज सहित 16वटा पाकिस्तानी युट्युब च्यानलमाथि प्रतिबन्ध लगाएको छ। युट्युब च्यानलहरूलाई सेना र सुरक्षा एजेन्सीहरू विरूद्ध भड्काउने र साम्प्रदायिक रूपमा संवेदनशील सामग्री झुटो र भ्रामक बयान फैलाएको आरोपमा प्रतिबन्ध लगाइएको हो। प्रतिबन्धित च्यानलहरूको 6 करोड़ 30 लाख भन्दा अधिक दर्शकहरू छन्। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ।
अब अन्तमा मुख्य समाचार। कलकत्ता उच्च न्यायालयले पश्चिम बंगालमा प्राथमिक शिक्षा भर्ती घोटालाको अघिल्लो सुनवाई 7 मईमा गर्ने तय गरेको छ। पश्चिम बंगालकी मुख्यमन्त्री ममता ब्यानर्जीले आज कोलकाताको दीघामा नवनिर्मित जगन्नाथ मन्दिरको परिदर्शन गर्नुभयो। यस मन्दिरको उद्घाटन 1 मईमा हुनेछ। विपक्षी नेता शुभेन्दु अधिकारीले मुर्शिदाबाद हिंसावधि क्षतिग्रस्त हिन्दू मन्दिरहरूको पुनर्निर्माण र जीर्णोद्धार प्रक्रिया शुरू गर्ने आह्वान गर्नुभएको छ। खरसाङखण्डा पंचायत समितिद्वारा तीनधारेमा नवनिर्मित हर्निबल पार्क र स्काई टावरको उद्घाटन गरिएको छ। पहलगाम आतंकी हमलालाई लिएर भ्रामक सूचना फैलाएकोमा भारतले 16वटा पाकिस्तानी युट्युब च्यानलमाथि प्रतिबन्ध लगाएको छ। आकाशवाणी खरसाङबाट प्रादेशिक समाचार पूरा भयो।